नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज 87 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। काठमाडौँको नयाँ बानेश्वरमा स्वर्गद्वारी गुठी पीडित मोही किसान र प्रहरी बीच झडप। प्रहरी वृत्त सिंहदरबारका डीएसपी गंगा पौडेल घाइते। राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको प्रधानमन्त्री ओलीको भनाई। युवा जगतको विकासमा लागि पर्ने प्रतिबद्धता।
गलत बाटो नहिँड्नुहोस्, सही बाटो हिँड्नुहोस्।
वर्तमान सरकार सक्षम र असफल साबित भइसकेको यादवको टिप्पणी। साना दललाई कमजोर बनाएर सरकारले आयु लम्ब्याउन खोजेको आरोप।
विकासका कार्यहरू अवरुद्ध छन् अहिले।
पर्वतको मोदी खोलाबाट अवैध उत्खनन रोकिएन। बाढी पहिरोको जोखिमसँगै विद्युत आयोजना समेत प्रभावित।
अब यो बाटो नि भत्काइसक्यो।
सेयर बजारमा परिसूचक नेप्से 75 अङ्कले बढ्यो। 14 अर्ब 25 करोडको कारोबार। र केपी ओली कप फुटबल प्रतियोगिताको फाइनल भोलि। उपाधि जित्ने लक्ष्यका साथ आर्मी र मच्छेन्द्र भिड्ने।
हामीले चाहिँ कोडहरू चाहिँ चाँडो निकाल्न सक्यौँ।
अब खबरको सिलसिला प्रारम्भ गरौं बानेश्वरमा झडप सम्बन्धी प्रसङ्गबाट। स्वर्गद्वारी गुठी पीडित मोही किसान र प्रहरीबीच काठमाडौँको नयाँ बानेश्वरमा झडप भएको छ। माइतीघर मण्डलामा धरना दिइरहेका गुठी पीडित किसान नयाँ बानेश्वर पुगेर निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको हो। झडपमा प्रहरी वृत्त सिंहदरबारका प्रहरी नायब उपरीक्षक गंगा पौडेल घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको छ। सो क्रममा प्रहरीले 12 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। दाङको देउखुरीबाट काठमाडौँ आएका गुठी पीडित मोही किसान महिना दिनदेखि माइतीघर मण्डलामा धरना दिइरहेका छन्। गत वर्ष सरकारसँग भएको सहमति कार्यान्वयन माग गर्दै गुठी पीडित किसान आन्दोलनमा उत्रिएका हुन्। 2080 चैत 7 मा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहमति गरेको थियो, जसमा स्वर्गद्वारी आश्रमको जग्गामा बसोबास गर्ने मोही किसानको मागलाई सम्बोधन हुने गरी सरकारले नयाँ एकीकृत कानुन बनाउने उल्लेख थियो। एक वर्ष पुग्न लाग्दा पनि सरकारले कानुन निर्माणको प्रक्रिया थालेको छैन। त्यसका लागि दबाब दिन एक महिना अघि गुठी पीडित किसानले आन्दोलन थालेका हुन्। प्रधानमन्त्री केपी ओलीले अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको बताएका छन्। आज काठमाडौँमा राष्ट्रिय सेवा दलको दीक्षान्त कवायद समारोहलाई सम्बोधन गर्दै उनले अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको युवाको महत्त्व मनन गर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले युवा जगतको चौतर्फी विकासमा सरकार हरेक समय प्रतिबद्ध रहेको जिकिर गरे।
देशमा अहिले युवा पङ्क्तिलाई कुलतमा फसाउने, गलत बाटोमा हिँडाउने प्रयासहरू भइरहेका छन्। म हाम्रो नयाँ पिँढीलाई, नयाँ पुस्तालाई, हाम्रा विद्यार्थीहरूलाई, हाम्रा युवाहरूलाई गलत सङ्गतमा नपर्न र गलत क्रियाकलापमा नफस्न, गलत आदतमा नफस्न हार्दिक आग्रह गर्न चाहन्छु। क्याडेटको अर्थ त्यही हो, गलत बाटो नहिँड्नुहोस्, सही बाटो हिँड्नुहोस्।
प्रधानमन्त्री ओलीले नैतिकवान, क्षमतावान, देशभक्त युवाहरू तयार गरी राष्ट्रको आवश्यकतालाई सहयोग गर्ने उद्देश्यसहित राष्ट्रिय सेवा दल स्थापना भएको स्मरण गरे। राष्ट्रिय सेवा दलले राष्ट्रलाई आवश्यक परेका बेलामा तपाईहरूले निस्वार्थ सेवा भावबाट समर्पित भई एक सच्चा नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै उनले प्रशंसा समेत गरे। प्रधानमन्त्री ओलीले विपदको उच्च जोखिम भएको नेपालमा विपत्तिहरूको समयमा परिचालन गर्न सक्ने तालिम प्राप्त स्वयंसेवक उत्पादन गर्न सक्ने बनाउनु कार्यक्रमको मुख्य ध्येय भएको बताए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओलीलाई राजीनामा दिन सुझाव दिएका छन्। आइतबार धनुषामा जनतासँग माओवादी तराई मधेस जागरण सभालाई सम्बोधन गर्दै उनले सरकार सञ्चालन गरे यता सरकारको काम कारबाहीमा प्रधानमन्त्री ओलीले उत्तीर्णाङ्क समेत नल्याएको भन्दै राजीनामा दिन आग्रह गरेका हुन्। अध्यक्ष दाहालले मन्त्री परिषदको कार्य सम्पादनमा प्रधानमन्त्री ओलीले 28% मात्रै ल्याएको उल्लेख गर्दै अनुत्तीर्ण भएपछि पनि किन पदमा बसिरहेको भन्दै प्रश्न समेत गरे।
अहिलेको सरकारले के भन्छ त? तपाईहरुले प्रधानमन्त्रीको कुरा सुन्नुभयो होला। 48% मात्रै पास गराउने टिचरलाई, मास्टरलाई के को सुविधा भनेर उनले अझ मास्टरलाई गाली गरे। राज्यले उचित बजेट दिनु छैन, व्यवस्थापन गर्नु छैन, अझ शिक्षकलाई गाली गर्नेतिर प्रधानमन्त्रीको बुद्धि छ, कर्मचारीलाई गाली गर्नेतिर छ।
अध्यक्ष दाहालले नेपाली नागरिकमाथि वर्तमान सरकारले केही महिनाभित्रै 3 खर्ब ऋण बोकाएको आरोप समेत लगाए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाली कंग्रेस नेकपा एमाले गठबन्धनको सरकार असक्षम साबित भइसकेको टिप्पणी गरेका छन्। पार्टी केन्द्रीय कमिटिको बैठकमा राजनीतिक संगठनात्मक प्रतिवेदन तथा प्रस्तावहरू प्रस्तुत गर्दै अध्यक्ष यादवले सरकार गठन पश्चात मुलुकमा सुशासन, समृद्धि र विकास गर्नुभन्दा बढी कोरा नारामा मात्र सीमित राखेको आरोप लगाएका हुन्। अध्यक्ष यादवले सरकारप्रति जनतामा नैराश्यता बढ्दो क्रममा रहेको भनाइ छ। अध्यक्ष यादवले राष्ट्रिय हितको रक्षा, राष्ट्रिय हित अनुकूल परराष्ट्र नीति कायम गर्न नसकेको कारणले सरकार असक्षम र असफल साबित भइसकेको बताए।
यहाँ योजनाहरू बन्छन्, नीति कार्यक्रम बन्छ, त्यसका लागि बजेट पनि विनियोजित हुन्छ, बजेट पनि खर्च हुन्छ, तर काम अगाडि नबढ्ने, विकासका कार्यहरू अवरुद्ध छन् अहिले।
सरकारमा सहभागी दलका नेता र तिनका परिवारको सदस्यहरू नै ठूला ठूला भ्रष्टाचार काण्डमा संलग्न रहेको प्रमाण भेटिँदा पनि त्यस विरुद्ध सरकार मौन रहेको आरोप उनको छ। ओली नेतृत्वको सरकारको आयु लम्ब्याउन जालझेल गर्ने, अरू दललाई कमजोर बनाउने नीति लिएको उनको भनाइ छ। अध्यक्ष यादवले संसद अधिवेशन आह्वान गर्नुपर्ने बेलामा सरकारले महत्त्वपूर्ण कानूनहरू अध्यादेश मार्फत ल्याउनु सरकारको कुत्सित स्वार्थ तथा मानसिकता देखिएको आरोप लगाए। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश देश र जनताको हितमा नरहेको तथा रियल इस्टेट र भूमाफिया तथा दलालहरूको पक्ष पोषण गर्ने खालको रहेको उनको दावी छ। गृहमन्त्री रमेश लेखकले पाथिभरा केबल कार निर्माण विवादबारे सरकारले वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान चाहेको बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा उनले केबल कार निर्माणका क्रममा देखिएका समस्याहरू समाधान गर्न गृह मन्त्रालयले गठन गरेको वार्ता टोलीले आन्दोलनरत पक्षसँग पटक पटक वार्ता गरेको समेत जानकारी दिएका हुन्।
माननीय गृहमन्त्री रमेश लेखकले आकस्मिक समय, शून्य समय र विशेष समयमा मान्य सदस्यले उठाउनुभएका विषयहरूको जवाफ दिनका लागि बोल्ने समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
मन्त्री लेखकले आन्दोलनरत पक्षबाट उठाइएका सांस्कृतिक, धार्मिक तथा स्थानीय समुदायका समस्यालाई सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको समेत बताए।
स्थापनको सवालमा मनसुनजन्य विपद एवं भूकम्पबाट भएको क्षतिको पुनर्स्थापना। ताप्लेजुङ जिल्लाको पाथिभरा क्षेत्रमा केबुल कार निर्माणको क्रममा उत्पन्न विवाद र देखा परेका समस्या समाधान गर्न गृह मन्त्रालयले पहल कदमी लिएको छ। सरकार वार्ता र संवादका माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान चाहन्छ। पछिल्लो समयमा वार्तामा केही अवरोध आएका कारण वार्ता समितिले आन्दोलनरत पक्षलाई वार्ताका लागि 2081 फागुन 12 गते पुनः आह्वान गरेको छ।
गृहमन्त्री लेखकले नागरिक स्वतन्त्रता, विधिको शासन र मानव अधिकारको सुनिश्चितता गर्न कानून कार्यान्वयनका लागि गृह मन्त्रालयका संयन्त्रहरू निष्पक्ष रूपमा परिचालन गरिएको दावी गरे।
समेत।
स्रोत र साधनको सीमितताका बीच कार्य सम्पादन गर्नु परिरहेको हुँदा कतिपय विषयमा अपेक्षा अनुरूप काम हुन नसकेको उनको स्वीकारोक्ति थियो। मनसुनजन्य विपद एवं भूकम्पबाट भएको क्षतिको पुनर्स्थापना र क्षतिको पुनर्निर्माणको कामले लय समातेको समेत गृहमन्त्री लेखकले बताए। मुलुकमा सुशासन र विधिको शासन कायम गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको उनले बताए। राष्ट्रिय सभाले नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 सर्वसम्मतिले पारित गरेको छ। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले उक्त विधेयकमाथि निर्णय गरियोस् भनी राखेको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो।
घोषणा गर्दछु। मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्।
मन्त्री चौरासियाले कानून व्यवसायी प्रतिष्ठान लयर्स एकाडेमीको स्थापना गर्नु विधेयकको मुख्य उद्देश्य रहेको
हुन्न भन्ने आवाज सुनिएन।
सरकारले पेश गरेको प्रस्तुत विधेयक र विधायन व्यवस्था समितिको प्रतिवेदन सहितको नेपाल कानुन व्यवसायी परिषद दोस्रो विधेयकलाई 2081लाई पारित गरिदिन हुन सम्माननीय अध्यक्षज्यू मार्फत मान्य सांसदज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
बताए।
धन्यवाद।
कानून विषयको स्नातक वा सोसरहको उच्च शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाले अध्ययन अध्यापन गराउने पाठ्यक्रमको मापदण्ड निर्धारण गर्ने सम्बन्धमा समेत विधेयक सम्बन्धित छ।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपाल कानुन व्यवसाय परिषद दोहोरो संशोधन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
यसअघि शून्य समयमा सांसदहरूले मुलुकका विभिन्न ठाउँमा विभिन्न कारणले आगलागीका घटना बढ्न सक्ने उल्लेख गर्दै सम्बन्धित विषयमा पूर्व तयारीबारे सरकारको ध्यानाकर्षण गराएका थिए।
मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई प्रतिनिधि सभाबाट।
त्यस्तै खनजोत गर्दै आएका किसानलाई जग्गाको धनी बनाएर लाल पूर्जा दिनुपर्ने माग पनि सांसदहरूले राखेका छन्। सांसदहरूले केआईआईटीमा अध्ययनरत नेपाली छात्राको मृत्यु पश्चात नेपाल फर्किएका विद्यार्थीको अवस्थाबारे सरकारले संसदलाई जानकारी गराउन पनि माग गरे। मुगु जिल्लामा रहेको तामा उत्खननलाई वैज्ञानिक ढङ्गबाट अध्ययन अनुसन्धान गरी पुनः सञ्चालन गर्न पनि सांसदहरूले ध्यानाकर्षण गराएका छन्। संघीय निजामती विधेयकमा सहमति जुटाउन गठित प्रतिनिधि सभा अन्तर्गतको संसदीय उपसमितिले लोकसेवा आयोगसँग छलफल गरेको छ। आज उपसमितिले संघीय निजामती सेवा ऐनको तयारीमा आफूहरू लागि परेको र संघीय निजामती सेवा ऐनको गठन, सञ्चालन, सेवा र शर्तका सम्बन्धमा छलफल गरेको हो। अहिले आएको विधेयक धेरै पक्षलाई समेटेर आएको उल्लेख गर्दै यसलाई टुङ्ग्याउन केही विवादित विषयहरू देखिन थालेपछि आन्तरिक गृहकार्य गरेको उपसमितिले जनाएको छ।
विधेयकलाई हामीले अझै अगाडि ल्याउनु पर्थ्यो, ल्याउन सकिरहेका छैनौँ र यसको पृष्ठभूमि त तपाईँहरूलाई थाहा छ। एकपटक हाउसमा पुगिसकेपछि फेरि आज फर्काएर ल्याएछौँ र यो अहिले जसरी आइरहेको छ धेरै पक्षहरूलाई समेटेरै आएको छ। तर यसलाई टुङ्ग्याउनका निमित्त केही विवादित विषयहरू देखिन थालेपछि हामीले आन्तरिक सल्लाह पनि आवश्यक देख्यौँ, आन्तरिक गृह कार्य पनि आवश्यक देख्यौँ।
विधेयकमा केही नीतिगत विषयहरूमा स्पष्ट हुन सके विधेयकको दफामा धेरै समय छलफल गरिरहन नपर्ने समितिको निष्कर्ष छ। 14वटा विषयहरू सहमतिका लागि तयार पारेको छ। संघीय निजामती सेवा समेत तहगत प्रणालीमा लैजाने भन्ने सांसदहरू बीचको छलफल भएको र प्रस्तावहरू दुवै किसिमले आएको उपसमितिले जनाएको छ। संघमा तहगत र श्रेणी एकसाथ जाने गरी सहमति भइसकेको छ। कुलिङ पिरियड राख्नुपर्नेमा अधिकांश सांसदहरू सहमत छन्। कानुनी रूपमा पर्वतको मोदी खोलाबाट निर्माण सामग्री उत्खनन वर्जित भए पनि अवैध उत्खनन रोकिएको छैन। राजमार्गबाट 500 मिटर भन्दा नजिकै भएर बग्ने मोदी खोलाबाट उपकरण प्रयोग गरेर उत्खनन गर्न नपाइने भए पनि त्यसको पालना नभएको हो। नदीमा अवैध दोहन गरेर ढुङ्गा कास्की स्याङ्जासम्म पुर्याउने गरिएको स्थानीयको आरोप छ।
अब ढुङ्गा लगेका छैनन् कोही, अब बजेट आउँछ, अब यिनी खोला ढुङ्गा कहाँ पुऱ्याइछन्, लर किन्ने हुन्थ्यो, खै किन्दैनन्। अब यो बाटो नि भत्काइछन्, अब कहाँ ढुङ्गा त यहीँका लाने हुन्थ्यो, अन्तका ल्याउने हुन्थ्यो, के हुन्छ र। अब यसरी दैलामुनिको खोलाका ढुङ्गा अब कहाँ कहाँ पुऱ्याइछन्, पोखरा पुऱ्याइछन् भन्छन्, उता स्याङ्जा ह्याङ्जातिर पुऱ्याइछन् भन्छन्।
त्यो गाउँपालिकाको पनि मिले मात्रै जस्तो लाग्छ तपाईँलाई?
खोइ सर गाउँपालिकालै हो भन्थे के अरे, हुन त के हो थाहा।
अवैध दोहनले बाढी पहिरोको जोखिमसँगै विद्युत आयोजना समेत प्रभावित बनेका छन्। मोदी खोलाबाट दैनिक ठूला उपकरण प्रयोग गरेर उत्खनन हुँदै आएको भए पनि जानकारी नपाएको गाउँपालिकाको भनाइ छ।
रति खोलाको चाहिँ ढुङ्गागिटी बालुवाको उसको निम्ति टेन्डर आह्वान गर्यो र सम्झौता भएर पनि त्यहाँबाट निकाल्ने कार्यक्रम जारी छ। मोदी खोलाको सन्दर्भमा जुन मापदण्ड छ 500 मिटर हाइवेको, त्यो मापदण्डभित्र हामीले ठेक्का लगाउन पाउँदैनौँ। त्यो हिसाबले हामीले मोदी खोलामा ठेक्कापट्टा लगाएका छैनौँ। छिटपुट कहीँ कुनै मजदुरहरूले आफ्नो दैनिकी चलाउनका निम्ति बालुवा निकाल्ने कुराहरू व्यवहारिक हिसाबले पनि त्यस्ता कामहरू भएका छन्। मजदुरहरूका रोजीरोटी नै खोज्ने कुरामा हामी त्यति धेरै लागिरहेका छैनौँ। तर मोदी खोलाबाट मेसिन प्रयोग गरेर बालुवा निकालेको सूचना अहिले हामीले गाउँपालिकामा अहिलेसम्म आएको छैन। त्यस्तो आयो भने हामीले नियमन गर्ने कुरा, अनुगमन गर्ने कुरा र कानुन हिसाबले गर्न सक्ने कारवाही कुराहरू के हुन्छ हामी त गर्न तयार छौँ।
मोदीको नयाँ पुल बगर, महभिर, डिमुवा, पातीचौर र पावर हाउसका क्यानल नजिकैका क्षेत्रबाट बालुवा, ढुङ्गा चोरी तस्करी हुने गरे पनि नगरपालिकाले देखे नदेखे झैँ गरिरहेको छ। 7वटा विद्युत गृह रहेको मोदी खोलामा हिउँदका समयमा बढी तस्करी हुने गरेको छ। बिटौरी तथा ब्लक जग्गाधनीहरूले आज सप्तरीको राजविराज बजार बन्द गरेका छन्। राजविराज नगर स्थापना हुँदा नगरपालिकाले दिएको जग्गाको रसिदमा बिटौरी लेखिएको तर सो जग्गाको लाल पूर्जा सरकारले नदिएको भन्दै स्थानीय प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनकारीले हटियामा निर्माणाधीन व्यावसायिक कम्प्लेक्स अविलम्ब निर्माण हुनुपर्ने, नयाँ बस पार्क सञ्चालन, निर्माणाधीन सडकको काम सक्नुपर्ने लगायतका माग राखेका छन्।
हाम्रो अहिले 21 गतेसम्मको कार्यक्रम छ विभिन्न चरणका। त्यो 21 गते पछि पुनः हामीले नयाँ कार्यक्रममा सावधानी गर्नेछ। र सरकारले मौन रह्यो भने, सरकारले हाम्रो मागलाई पुरा गर्यो भने ठिक छ, यदि मौन रह्यो भने हामी थप कार्यक्रमहरू निर्णय गरेर अगाडि बढ्ने।
आज के के कार्यक्रम गर्दै हुनुहुन्छ?
आज हाम्रो 1 बजेसम्म राजविराज नगरपालिका बन्द छ। राजविराज नगरपालिका बन्द छ। त्यसपछि फेरि हामी आजै छलफल गरेर भोलि पर्सि कार्यक्रमहरू सावधानी गर्ने।
सप्तरीको सदरमुकाम राजविराज नगरपालिका स्थापना हुनुअघि हनुमान नगरमा थियो। त्यतिबेला लगातार कोशी कटान हुँदा सदरमुकाम हनुमान नगर सारेर 2016 सालमा राजविराज स्थापना गर्दा 50, 100 र 150 रुपैयाँका दरले कित्ताकाट गरी स्थानीयलाई माल अड्डाले जग्गा उपलब्ध गराइएको थियो। सोही जग्गालाई बिटौरी जग्गा भनिएको हो। 60 बिघा बिटौरी र 10 बिघा बल्क गरी मुलुकमै पहिलो पटक टाउन प्लानिङ गरी स्थापना गरिएको राजविराज नगरका बासिन्दालाई अहिलेसम्म लाल पूर्जा उपलब्ध नगराइएको प्रदर्शनकारीको गुनासो छ। महोत्तरी जिल्लाको भङ्गहा नगर प्रमुख सहित सबै निर्वाचित जनप्रतिनिधिहरूले आज पालिका तथा सबै वडा कार्यालयमा तालाबन्दी गरी प्रमुख जिल्ला अधिकारीलाई साँचो बुझाएका छन्। भङ्गहा नगरपालिकामा 1.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नरहेको र कोही कसैलाई निमित्तको जिम्मेवारी समेत नतोकिएपछि पालिकाको सम्पूर्ण कामकाज ठप्प पारेको भन्दै नगरपालिकाका 9वटै वडा कार्यालय र नगरपालिकाको कार्यालयमा समेत तालाबन्दी गर्दै प्रमुख सञ्जीव कुमार शाहले आज प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीलाई साँचो बुझाएका हुन्। प्रमुख शाहले प्रमुख जिल्ला अधिकारी मार्फत साँचोहरू नेपाल सरकार तथा सम्बन्धित मन्त्रालयलाई नै अबदेखि पालिका चलाइदिन भन्दै बुझाएका हुन्।
सरकारको प्रतिनिधित्व गर्ने सिडिओ साहबको माध्यमबाट नेपाल सरकारलाई हामी चाबी नगरपालिका वडा कार्यालय बन्द गरेर नेपाल सरकारको प्रतिनिधित्व गर्ने सिडिओ साहबकोमा हामीले चाबी दिन आएको।
कि योचोटि हामी समन्वय गरेर त्यहाँ जाउँ, सिडिओ साहबले एउटा चाहिँ ज्ञापन पत्र बुझाउँ। त्यसै लागि हामी चाहिँ सम्पूर्ण 90 वडा चाहिँ अहिले बन्द भएछ र हामी सम्पूर्ण चाबी लिएर सिडिओ साहबनिर हामी चाहिँ एउटा डेलिगेसन रूपमा आएको छु।
जनतालाई सेवा गर्न आएको, जनता हामीहरूले माथि दबाब दिइरहेछ। अनि त्यही कारणले हामीहरूले अब त्यो सबै वाडा र नगरपालिका बन्द गरेर एउटा डेलिगेसन रूपमा यो जिल्ला प्रमुखसँग हामीले साँचो लिएर आएर तपाईँ कसरी म्यानेज गर्नुहुन्छ, हाम्रो कर्मचारी प्रशासकीय कसरी आउनुहुन्छ, त्यो व्यवस्था मिलाइदिनु भनेर हामीहरूले डेलिगेसन लिएर चाबी साँचो बुझाउन प्रमुख जिल्ला अधिकारीलाई बुझाउन आएको छौँ।
साँचो बुझ्दै प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीले भङ्गहा नगरपालिकाको मेयर शाहले लिएर आएको समस्या सम्बन्धी आफूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग समन्वय गरिरहेको बताए।
अनि भर्खर 15 दिन अगाडि सरुवा भएको छ एकजना उपसचिवको, उहाँ हाजिरी भइसक्नु भएको छैन भन्ने खालको जानकारी दिनुभयो। यो विषयमा मैले गृह मन्त्रालयमा प्रवक्तालाई जाहेर गरेको छु। त्यसै गरिकन सङ्घीय मामिला मन्त्रालयमा पनि सहसचिवलाई जाहेर गरेँ, सचिवजीको फोन उठेन, सहसचिवलाई जाहेर गरेको छु। मैले सचिवलाई सल्लाह गरेर के भएको रहेछ म जानकारी दिन्छु भनेर भन्नुभएको छ। त्यसैको प्रतीक्षामा छु म।
करिब 1.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको भङ्गाहा नगरपालिकामा अहिले कर्मचारीलाई तलब भत्ता खुवाउन, विकास निर्माणको कामकाज सम्बन्धी टेन्डर लगाउन समस्या भएको छ। दीर्घ रोगीहरूको उपचारको सिफारिस, स्वास्थ्य चौकीहरूमा औषधिको अभाव लगायत दैनिक आर्थिक प्रशासनिक सहितका सबै कामकाज प्रभावित हुन थालेपछि जनप्रतिनिधि आक्रोशित भएका हुन्। महोत्तरीका 10 नगरपालिका र 5 गाउँपालिका मध्ये अधिकांश पालिका निमित्तकै भरमा चलिरहेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेसले राष्ट्रियता, समाजवाद र प्रजातन्त्रलाई नछोडेको बताएका छन्। आइतबार रूपन्देहीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कतिपयले कंग्रेसले समाजवाद बिर्सियो भन्ने गरेको भन्दै त्यो सत्य नभएको बताएका हुन्। नेता कोइरालाले कंग्रेसकै कोही साथीहरूले समाजवाद छोडेको भनेर बोलेको भए त्यसलाई मतलब नगर्न पनि आग्रह गरे।
गणेश मानजी, विष्णुजीहरूले जुन दिएर जानुभएको छ त्यो कुरालाई हामी बिर्सिन सक्दैनौँ र बिर्सिनु पनि कुनै पनि नेपाली कङ्ग्रेसले बिर्सिन्छ भने त्यो नेपाली कङ्ग्रेसको होइन। कति साथीहरूले भन्नुहुन्छ नेपाली कङ्ग्रेसले समाजवाद बिर्सियो छोडेको भनेर, होइन। कुनै साथीहरूले, हाम्रै साथीहरूले केही बोल्नु भएको छ भने त्यसलाई इग्नोर गर्नुहोस्। कहिलेकाहीँ राजनीतिमा इग्नोर पनि गर्नुपर्छ।
सांसद कोइरालाले सामाजिक सुरक्षालाई नेपाली कंग्रेसले बढाइराखेको पनि बताए। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली कंग्रेसको महाधिवेशनको तयारी तीव्र रूपमा भइरहेको बताएका छन्। आज सुर्खेत विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले पार्टीभित्र आन्तरिक छलफल चलिरहेको र विधान अनुसार महाधिवेशन सम्पन्न गरिने बताएका हुन्। कंग्रेस नेता समेत रहेका सिंहले पार्टीको आन्तरिक संरचना मजबुत बनाउन आवश्यक रहेको उल्लेख गरे।
कन्स्टिट्युसनले दिएको र विधि र प्रोसिजरलाई मिलाएर हामी गर्छौँ नि त। र चाहिँ अब तपाईँहरूले भन्नुभएको छ एक महिना बित्यो भनेर, अब कन्स्टिट्युसनले त के छ भने पार्लियामेन्ट सेसनमा आएपछि चाहिँ 60 डेजमा चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। त्यसमा अब एक्सर्साइज भइरहेको छ र चाहिँ हामीलाई लाग्छ यो चाहिँ पोलिटिकली यसलाई चाहिँ थ्रु गर्नको लागि त्यो प्रोसेसहरू अगाडि चाहिँ बढाइरहेको छ र चाहिँ 60 दिनभित्रमा चाहिँ हुनुपर्ने काममा चाहिँ त्यसमा चाहिँ हुन्छ भन्ने लाग्छ। अनुसार हेरेर।
उपप्रधानमन्त्री सिंहले सरकारले सार्वजनिक गरेको बजेट अनुसारका विकास योजनाहरूलाई तीव्र गतिमा कार्यान्वयन गरिनुपर्ने बताए। काम चमत्कारिक र द्रुत रूपमा होस् भनेर परिस्थिति हेर्दा सेवा प्रवाह सहज बनाउन सरकारले अध्यादेश ल्याएको उनको जिकिर छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अब अस्पतालमा स्वास्थ्य बीमाको औषधि छैन भन्न नपाइने बताएका छन्। आज इलाम अस्पतालको अनुगमन गर्दै उनले नेपाल सरकार स्वास्थ्य बीमा बोर्डले तोकिएका औषधि अस्पतालमा अनिवार्य हुनुपर्ने बताएका हुन्। मन्त्री पौडेलले चिकित्सकले लेखेका औषधि छैन भनेर पन्छिने छुट अब सरकारी अस्पतालहरूलाई नभएको स्पष्ट पारे।
तर कुरा के छ भने बिमालाई व्यवस्थित गर्न जरुरी छ। औषधि पाइएन भन्न मिल्दैन, होइन? तपाईँले यो डक्टरले रिफर गरेको औषधि यहाँको फार्मेसीमा पाइएन भन्ने कुरा अब गैर कानुनी हुन्छ, नम्बर 1। नम्बर 2, यो मेयर साहबको जानुभयो, यो 98 प्रकारको औषधि भएन। अब यहाँ हजुरहरूको के छ थाहा छ, थाहा छैन। यो चाहिँ अब यो रकमै बन्द गरे हुन्छ। यो त औषधि होइन, पिठोको डल्लो भयो। यो यसलाई पनि एकदम पूर्ण सुधार गर्न जरुरी छ। अब बिमा आफैमा तपाईँहरूकै बगौता बाँकी छ होला, होइन? बिमा आफैमा व्यवस्थित हुन सकेको छैन। अब त्यसपछि
सरकार तथा स्वास्थ्य बीमा बोर्डले 98 प्रकारका औषधि तोकेको भन्दै मन्त्री पौडेलले तोकिएका औषधि अनिवार्य राख्न निर्देशन समेत दिए।
कडा रोगको 5 लाख हुन्छ, अनि अरूको चाहिँ हेरेर त्यो त डक्टरले प्रमाण
बीमाका केही व्यवस्थापनमा समस्या भए केही भए पनि यसलाई सुधार गर्न लागेको उनको भनाइ छ। जिल्ला अस्पतालको स्तर उन्नति गर्न स्वास्थ्य मन्त्रालयका काम अगाडि बढाउने समेत मन्त्री पौडेलको भनाइ छ।
त्यसैले अब त्यो सबै कुराको गाइडलाइन बनाएर
सो क्रममा इलाम अस्पतालका प्रमुख डाक्टर प्रभु शाहले दरबन्दी अनुसार चिकित्सक नभएको गुनासो गरे। जवाफमा स्वास्थ्य मन्त्री पौडेलले सुगममा डाक्टर बस्न रुचाउने कारण समस्या देखिएको स्वीकार गरे। अब सरकारले जहाँ खटाएको छ सोही ठाउँमा जानुपर्ने अनिवार्य व्यवस्था गरिने समेत उनले बताए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा महिलाको हक खोसिएको बताएका छन्। आज काठमाडौँमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीको महिला समितिको चौथो राष्ट्रिय महिला सम्मेलनको उद्घाटन गर्दै उनले रोजगारीमा समान हकको कुरा गरिरहे पनि वैदेशिक रोजगारीमा महिलाको हक खोसिएको बताएका हुन्। 50,000 नेपाली महिलाहरू कुवेतमा रहेको र उनीहरूको आधिकारिकता सरकारसँग नरहेको भन्दै मन्त्री भण्डारीले नेपालको कानुनले जान नदिएको तर उनीहरू कुवेतमा पुगेको बारेमा गम्भीर हुनुपर्ने बताए।
वैदेशिक रोजगारमा महिलाहरूको हक खोसिया छ, उसको रोजगारको कुरा भएको छैन। हामी यहाँ महिला श्रमिकको कुरा गरेका छौँ, तिनको जुन दशा भइरहेछ त्यो चाहिँ हामीले केही मानिसले व्यापार गरिराखेका छौँ, सत्य कुरा हामीले हेरिराखेका छैनौँ। कति दिन हामीले कुरालाई हेरेर बसिराख्ने थियो। म भर्खर कुवेत पुगेर आएँ, 50,000 महिलाहरू कुवेतमा छन्, तर कसैको पनि चाहिँ कहाँ छन् के छन् भन्ने कुरो आधिकारिकता छैन।
मन्त्री भण्डारीले सरकारले फागुनको 26 र 27 गते राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन गर्न लागेको पनि जानकारी दिए। श्रम, ट्रेड युनियन ऐन, वैदेशिक रोजगारी, सामाजिक सुरक्षा ऐन लगायतका ऐनहरू समय सापेक्ष बनाउन जरुरी रहेको मन्त्री भण्डारीको भनाइ छ। कार्यक्रममा जेटीयुसीसीका अध्यक्ष जगत बहादुर सिमखडाले महिलाले अवसर पाउँदा राष्ट्रपति भएर पनि राज्य सञ्चालन गर्न सक्ने कुरा प्रमाणित भइसकेको बताए।
आज 33% होइन, आज 50% महिलाहरूको सत्तामा, नीति निर्माण तहमा हरेक ठाउँमा चाहिँ महिलाहरूको उपस्थित हुनुपर्छ। त्यस कारणले अहिले हामीले ट्रेड युनियनमा पनि के भनेका छौँ भने 33% होइन, महिला नेतृत्व विकासको सवालमा 50-50 हुने गरेर अगाडि बढाउन पर्छ भन्ने अहिले जेटुसिसी र हाम्रो महासङ्घहरूको पनि त्यसमा जोड हामीले दिइराखेका छौँ।
मन्त्री भण्डारीले अहिले पनि कार्यस्थलहरूमा पुरुष र महिलालाई हेर्ने दृष्टिकोण अलिक फरक रहेको बताए। सत्तामा पनि 33% कुरा रहेको तर 50% महिलाहरूको सहभागिता हरेक ठाउँमा हुनुपर्ने उनको भनाइ छ। नेपाल वन प्राविधिक संघले नवीन प्रविधि, दिगो व्यवस्थापन प्रणाली, कार्बन व्यापार प्रणाली र हरित विकास नीति प्रवर्धन गर्नुपर्नेमा जोड दिएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले नवीन प्रविधि, दिगो व्यवस्थापन प्रणाली, कार्बन व्यापार प्रणाली र हरित विकास नीति प्रवर्धन गर्नुपर्नेमा जोड दिएको हो। संघले नेपालको वन क्षेत्रलाई दीर्घकालीन रूपमा व्यवस्थित गर्न विज्ञानमा आधारित वन व्यवस्थापन प्रणालीको अवधारणा, अभ्यास र नीति निर्माणमा सक्रिय भूमिका खेल्नुपर्ने माग गरेको छ।
सङ्घले वन क्षेत्रका प्राविधिकहरूको क्षमता विकास सशक्तिकरण गर्दै वन, वातावरण र जैविक विविधता संरक्षणको क्षेत्रमा नीति निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रियामा पैरवी र पक्ष पोषण गर्दै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
संघले सरकारी नीति निर्माण प्रक्रियामा महत्त्वपूर्ण परामर्श प्रदान गर्दै सामुदायिक वन, साझेदारी वन, कबुलियती वन र व्यावसायिक वन व्यवस्थापनलाई प्रवर्धन गरिरहेको जनाएको छ। जलवायु परिवर्तनले वन तथा प्राकृतिक स्रोत साधनमा पार्ने असरलाई सम्बोधन गर्न संघले विभिन्न नवीन प्रविधि, दिगो व्यवस्थापन प्रणाली, कार्बन व्यापार प्रणाली र हरित विकास नीति प्रवर्धनमा योगदान दिइरहेको संघको दावी छ। वन प्राविधिक संघले वन, वन्यजन्तु र जलाधार पेशागत ऐक्यबद्धता समृद्धिको आधार भन्ने नारासहित स्वर्ण महोत्सव मनाउने भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले बागलुङ स्थित कालिका भगवतीको दर्शन गर्ने भएका छन्। पूर्व राजा शाह फागुन 21 गते कालिका भगवती मन्दिरमा बिहान 11 बजे पुगेर पूजा अर्चना गर्ने कार्यक्रम तय भएको बागलुङमा पत्रकार सम्मेलन गरेर जानकारी दिइएको हो। पूर्व राजा शाह धार्मिक भ्रमणमा आउने निश्चित भएपछि कार्यक्रम भव्य रूपमा सफल बनाउन 501 सदस्य नागरिक स्वागत मूल समारोह समिति गठन गरिएको छ।
राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको केही नीति अघि नै भनिसकेँ।
21 गते बिहान 11 बजे यहाँ भगवती मन्दिरको दर्शन गर्ने कार्यक्रम भएको हुँदाखेरि हामीले यो समिति गठन गरेका छौँ। अब अन्य कुरा त अघि नै हाम्रो सचिवज्यूबाट पनि भयो, मेरो पनि भनाइ यही हो, हाम्रो उद्देश्य पनि यही हो।
2081 साल फागुन 21 गते बुधबारका दिन 10 बजे यहाँ सवार हुने कार्यक्रम रहेको हुनाले हामी बागलुङवासीका नाताले श्री 5 सरकारलाई हामी स्वागत गर्नका लागि एउटा नागरिक स्वागत मूल समारोह हामी गठन गरेका छौँ। त्यो गठन हामी 501 जना सदस्य रहने गरी हामी त्यो मूल संयोजक समितिसहित हामी निर्माण गरेका छौँ। सरकारको स्वागत गरौँ भन्ने।
धार्मिक भ्रमण सफल बनाउन जब्बर बहादुर लामिछानेको संयोजकत्वमा समिति गठन भएको हो। पूर्व राजा सोही दिन कालिका भगवतीको दर्शनपछि म्याग्दीको गलेश्वर भ्रमणमा जाने कार्यक्रम रहेको आयोजकले जानकारी दिएका छन्। भ्रमण धार्मिक भएको राजाले धार्मिक शक्तिपीठको दर्शन गर्दा यसले धार्मिक पर्यटनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। कालिका भगवतीमा एक वर्ष 8 लाखभन्दा बढी धर्मावलम्बीले दर्शन गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। काठमाडौँको नयाँ बानेश्वरमा स्वर्गद्वारी गुठी पीडित मोही किसान र प्रहरीबीच झडप। प्रहरी वृत्त सिंहदरबारका डीएसपी कंगा पौडेल घाइते। राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको प्रधानमन्त्री ओलीको भनाई। युवा जगतको विकासमा लागि पर्ने प्रतिबद्धता।
गलत बाटो नहिँड्नुहोस्, सही बाटो हिँड्नुहोस्।
वर्तमान सरकार सक्षम र असफल साबित भइसकेको यादवको टिप्पणी। साना दललाई कमजोर बनाएर सरकारले आयु लम्ब्याउन खोजेको आरोप।
विकासका कार्यहरू अवरुद्ध छन् अहिले।
पर्वतको मोदी खोलाबाट अवैध उत्खनन रोकिएन, बाढी पहिरोको जोखिमसँगै विद्युत आयोजना समेत प्रभावित।
अब यो बाटो नि भत्काइछ।
सेयर बजारमा परिसूचक नेप्से 75 अङ्कले बढ्यो, 14 अर्ब 25 करोडको कारोबार। र केपी ओली कप फुटबल प्रतियोगिताको फाइनल भोलि, उपाधि जित्ने लक्ष्यका साथ आर्मी र मच्छिन्द्र भिड्ने।
हामीले चाहिँ स्कोरहरू चाहिँ चाँडो निकाल्न सक्यौँ।
अब बाँकी खबर। मुस्लिम धर्मावलम्बीहरूको पवित्र महिना रमजान आजबाट सुरु भएको छ। धर्मग्रन्थ कुरान अवतरित पवित्र महिनाको सुरुवातसँगै मुस्लिम धर्मावलम्बीहरूको पहिलो रोजा व्रत सुरु भएको हो। आज बिहानै सेहरी लिएर रोजाको सुरुवात भएको छ। यो एक महिनासम्म निरन्तर हुन्छ। रमजान महिना अवधिभर राति पढिने विशेष नमाज तराबिह पनि मस्जिदहरूमा शनिबारदेखि सुरु भएको छ। इस्लामिक क्यालेन्डर अनुसार शनिबार सावन महिनाको अन्तिम तिसौँ दिनमा चन्द्रमा देखिएपछि हर्षोल्लासका साथ रमजानको सुरुवात गरेका छन्। कुरान अवतरण भएको खुसियालीमा इस्लाम धर्मावलम्बीहरूले एक महिने कठोर व्रत अर्थात् रोजा बस्ने गर्दछन्। इस्लामिक पात्रोका अनुसार हिजरी सम्बतको 9 महिनालाई रमजान भनिन्छ। एक महिनासम्म चल्ने रमजानमा इस्लाम धर्मावलम्बीहरूले उपवास व्रत बस्ने गर्दछन्, जसलाई रोजा पनि भनिन्छ। रोजा बस्ने धर्मावलम्बीले आफ्नो शरीरलाई चोखो राखी दिनमा नियमित 5 पटक नमाज पढ्नुका साथै रातमा थप तराबीको नमाज पढ्ने गरिन्छ। झुटो नबोल्नु, शान्तिले बस्नु र गरिब तथा दिन दुखीलाई दान र दया गर्नु यो पर्वको विशेषता हो। रमजान महिनापछि इस्लाम धर्मावलम्बीहरूले ईद उल फित्र अर्थात् ईद पर्वका रूपमा मनाउने गरिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 100 रुपैयाँको रिचार्ज किन्दा 50 पैसा बीमा कोषमा जाने व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन्। आज झापाको बुद्ध शान्तिमा भागीरथा बुद्ध शान्ति अस्पतालको निरीक्षणका क्रममा मन्त्री पौडेलले स्वास्थ्य बीमा कोष नबढाई कार्यक्रम प्रभावकारी हुन नसक्ने भन्दै रिचार्ज मार्फत कोष बढाउने प्रस्ताव अघि सारेका हुन्। मन्त्री पौडेलले राज्यले 1 लाखबाट बीमा चलाउन नसक्ने हो भने नागरिकको योगदानमा आधारित बीमा प्रणाली विकास गर्नुपर्ने बताए।
बिमा गरेको छ भने फाइनल सर्टिफिकेट दिने, नभए नदिने। यो देशमा बिमासँग नजोडिएको कोही पनि नहुने।
अनि उपचार गोजीको पैसा झिकेर कसैले पनि गर्न नपर्ने, गोजीको कार्ड झिकेर चट्ट उपचार गर्न पाइने त्यस्तो प्रबन्ध गर्न खोजिरहेका छौँ।
मन्त्री पौडेलले आफू मन्त्रालयमा बीमाको अघिल्लो वर्षको दायित्व 11 अर्ब रहेको जानकारी दिँदै चालु आर्थिक वर्षको बजेटमा बीमाका लागि जम्मा 7.5 अर्ब छुट्याइएको गुनासो गरे। बीमा यही 1 लाखबाट चलाउने र यसरी नै चलाउने हो भने सरकारले बजेट भाषणमा 40 अर्ब रुपैयाँ बीमालाई विनियोजन गर्नुपर्ने उनको भनाइ छ। मन्त्री पौडेलले एकद्वारा प्रणालीबाट बीमा सञ्चालन गर्दा बीमा व्यवस्थित ढङ्गले चल्ने बताए। सङ्घ, प्रदेश र स्थानीय सरकारले स्वास्थ्य सुविधा अन्तर्गत गरेको खर्च करिब 31 अर्ब रहेको भन्दै छुट्टा छुट्टै शीर्षकमा खर्च गर्नुभन्दा एकीकृत ढङ्गले 31 अर्ब रुपैयाँ नै बीमा कोषमा राख्न सके व्यवस्थित हुने उनको जिकिर छ। एभिन्युज खबरका अमेरिका सम्पादक रामप्रसाद खनाल सम्मानित भएका छन्। नेपाल चलचित्र कलाकार सङ्घले वरिष्ठ लोक तथा दोहोरी गायक चलचित्रकर्मी पत्रकार खनाललाई मानार्थ सदस्यता सहित सम्मान गरेको हो। नेपाल चलचित्र कलाकार सङ्घको कार्यालयमा आयोजित एक विशेष कार्यक्रममा सङ्घका अध्यक्ष मोहन निरौलाले खनाललाई मानार्थ सदस्यता सहित सम्मान गरेका हुन्। रविन्द्र खड्का अध्यक्ष रहेका बेला अर्थात् अघिल्लो कार्य समितिका पालामा नै खनाललाई मानार्थ सदस्यता सहित सम्मान गर्ने निर्णय भएकोमा खनाल देश बाहिर रहेकाले ढिला भएको सङ्घले जनाएको छ। खनाल अन्तर्राष्ट्रिय कलाकार मञ्चका अध्यक्ष पनि हुन्। खनालले अमेरिकामा बसेर पत्रकारिता र समाजसेवा गर्दै आएका छन्। महिला अधिकार सुनिश्चितताको माग गर्दै आज मोरङमा प्रदर्शन भएको छ। गृह श्रमिक सृजनशील महिला समाजले रङ्गेलीमा प्रदर्शन गरेको हो। पब्लिक उच्च माध्यमिक विद्यालयको प्राङ्गणबाट सुरु भएको र्याली नगरपालिकाको प्राङ्गणमा पुगेर कोणसभामा परिणत भएको थियो। महिला अनुपम अभियान महिलाहरूलाई जिम्मेवार ठाउँमा स्थान दिन दबाब दिइएको सहभागीले बताएका छन्।
वडा अध्यक्षमा 33% दिएन, मेयरमा दिएन, गाउँपालिका अध्यक्षमा दिएन, हैन? सधैँ प्रधानमन्त्री, मुख्यमन्त्री। अहिले तपाईँहरूको कोशी प्रदेशको मन्त्रीमण्डलमा कतिजना महिला हुन्छ थाहा छ तपाईँहरूलाई? कतिजना हुन्छ? जम्मा एकजना राज्य मन्त्री हुनुहुन्छ। अनि हामी महिलाहरू चाहिँ ठुलो ठुलो हेरेर मात्रै बस्ने, आफ्नो कुराहरू नराख्ने, आफ्नो कुराहरू क्लेम नगर्ने भने त यहाँ त यस्तै नै भइरहन्छ। संविधानमा लेखिदिएका छ समानता, संविधानमा लेखिदिएका छ समावेशिता, अरू कुरा यस्तै हुन्छ।
अभियान अन्तर्गत पूर्वदेखि पश्चिमसम्मको बस यात्रा हालै सम्पन्न भएको छ। अभियानको 5 वर्षे अनुपम अभियानको मुख्य लक्ष्य भनेको एउटा न्यायिक र समतामूलक समाज बनाउन टेवा पुर्याउने रहेको सहभागीहरूको भनाइ छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा, एभिन्युज 8 सुखद खबर। खोटाङको सदरमुकाम दिक्तेल बजारको बाँकी रहेको सडक ढलानको काम सुरु भएको छ। सडक ढलान हुन बाँकी रहेको दिक्तेलको त्रिवेणी चोकदेखि भानुचोकसम्मको सडक ढलानको काम सुरु भएको हो। निर्माणाधीन सडकको अवलोकन गर्दै कोशी प्रदेशका भौतिक पूर्वाधार विकास एवं स्वास्थ्य मन्त्री भूपेन्द्र राईले समयमै काम सम्पन्न गर्नका लागि निर्माण व्यवसायीलाई निर्देशन दिए। सम्झौता मितिभन्दा अगाडि नै काम सम्पन्न गर्ने फास्ट एन्ड फास्ट कन्स्ट्रक्सनले जनाएको छ। जेठ 30 गतेसम्म सम्झौता मिति भए पनि वैशाखभित्रै काम सक्ने लक्ष्य ठेकेदारको छ। सडकको निर्माण लागत 1,19,63,483 रुपैयाँ रहेको छ। खोटाङ प्रदेश सभा खबाट निर्वाचित भूपेन्द्र राईले सडक ढलानका लागि आवश्यक बजेट व्यवस्थापन गरेका हुन्। अबको पालो एभिन्युज 8 बिजनेस।
साताको पहिलो दिन आइतबार सेयर बजारमा उच्च वृद्धि भएको छ। अघिल्लो दिनको तुलनामा परिसूचक नेप्से 75.24 अङ्कले बढेर 2890 अङ्कमा पुगेको छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। आज 14 अर्ब 25 करोड रुपैयाँको भयो। 196 कम्पनीको मूल्य बढ्दा 4.4 को घट्यो भने 4 को स्थिर रह्यो। ब्याङ्किङ 2.53, विकास ब्याङ्क 3.88, फाइनान्स 4.28, होटल तथा पर्यटन 4.14, हाइड्रो पावर 1.98, लगानी 3.03, जीवन बीमा 4.31, उत्पादन 4.79, माइक्रो फाइनान्स 1.35, निर्जीवन बीमा 3.41, अन्य 1.51 र व्यापार 1.06% बढे। आज Himalayan distillery, Guardian micro life, Nepal life insurance, Sindhu Bikas bank, Dordi Khola hydro power र न्यादी हाइड्रो पावरको मूल्य 10%ले बढ्दा समाज लघुवित्तको मूल्य 10%ले घट्यो। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा, Himalayan insurance, Sindhu Bikas bank, NRN infrastructure र साहस ऊर्जा क्रमशः अगाडि रहे। अबको पालो कृषि खबर। भोजपुरको टेम्के मयुङ 9 लेखर्कका बासिन्दा व्यावसायिक मौरी पालनमा जुटेका छन्। वडाको पहलमा मौरी पालन सम्बन्धी प्राविधिकसँगै आधुनिक ज्ञान पाएपछि किसान व्यावसायिक मौरी पालनमा जुटेका हुन्। आधुनिक मौरी पालनको विषयमा आवश्यक ज्ञान दिएर व्यावसायिक मौरी पालनमा लाग्न वडाले आवश्यक सहयोग गरेपछि व्यावसायिक बन्न सहजता भएको स्थानीयको भनाइ छ।
हामीले आधुनिक घरमा राखेर त्यसको हेरचाह समयमा अब खानपिन अनि समय जाडो गर्मी अब हेरेर त्यसको रेखदेख गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ प्रष्ट भयो सर।
आफ्ना नरनातालाई पनि दिन पाइँदो रहेछ। अब हाम्रो चेत आयो, अब हामी आधुनिक घरमा राख्छौँ, धेरै मौरी पाल्छौँ र सबैलाई पुगेसम्म दिन्छौँ पनि, आफू पनि खान्छौँ, बच्चाहरूलाई पनि हुने, बुढाबुढीलाई पनि हुने, सबैलाई काम दिने जिनिस रहेछ सर। हामीले आजसम्म थाहा थिएन।
कुन समयमा कसरी खानादाना दिने र कुन समयमा चरीचरनको व्यवस्थापन गर्नुपर्नेदेखि लिएर चिसोमा कसरी उसलाई जोगाउने, तातोमा कसरी उसलाई स्याहार सुसार गर्नुपर्नेदेखि लिएर हामीले कृत्रिम रानाहरू उत्पादन गर्नुपर्ने लगायतका सम्पूर्ण कुराहरू, विविध कुराहरू सिकेका छौँ।
लेखर्कका अधिकांश किसानले परम्परागत रूपमा मौरी पालन गरिरहेकाले उनीहरूलाई आधुनिक मौरी पालनमा जोड्न आवश्यक काम गरिरहेको जनप्रतिनिधिहरूले बताएका छन्।
परम्परागत रूपमा पनि यहाँ प्रत्येक घर जस्तोले एक दुई घार त मौरी पालेकै छ, मुढे घार खोपामा। र अहिले चाहिँ हामीले यसलाई आधुनिकता दिनको लागि, यसलाई व्यावसायिकरणको लागि, यो मौरी पालनबाट पनि जीविकोपार्जन गर्नु सकिन्छ है भन्नको लागि टेम्के मयुङको नौलाई चाहिँ एउटा मौरी पालनको हबको रूपमा अथवा एउटा स्रोत केन्द्रको रूपमा विकास गर्न सकिन्छ कि भनेर यो स्तरोन्नति तालिममा सहभागी गराइरहेको छौँ।
खेतबारीमा रासायनिक मलको प्रयोगका कारण मौरी मासिने खतरा बढेकाले रासायनिक मलको प्रयोगलाई न्यूनीकरण गर्नमा स्थानीयले ध्यान दिनुपर्ने वडाको भनाइ छ। टेम्के मयुङ 9 लेखर्कका 469 घर परिवार मध्ये 250 बढी किसानले मौरी पालन गरिरहेको वडाले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। काठमाडौँको नयाँ बानेश्वरमा स्वर्गद्वारी गुठी पीडित मोही किसान र प्रहरीबीच झडप। प्रहरी वृत्त सिंहदरबारका डीएसपी गंगा पौडेल घाइते। राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको प्रधानमन्त्री ओलीको भनाई। युवा जगतको विकासमा लागि पर्ने प्रतिबद्धता।
गलत बाटो नहिँड्नुहोस्, सही बाटो हिँड्नुहोस्।
वर्तमान सरकार सक्षम र असफल साबित भइसकेको यादवको टिप्पणी। साना दललाई कमजोर बनाएर सरकारले आयु लम्ब्याउन खोजेको आरोप।
विकासका कार्यहरू अवरुद्ध छन् अहिले।
पर्वतको मोदी खोलाबाट अवैध उत्खनन रोकिएन। पहाडी पहिरोको जोखिमसँगै विद्युत आयोजना समेत प्रभावित।
अब यो बाटो नि भत्काइछ।
सेयर बजारमा परिसूचक नेप्से 75 अङ्कले बढ्यो।
14 अर्ब 25 करोडको कारोबार। र केपी ओली कप फुटबल प्रतियोगिताको फाइनल भोलि। उपाधि जित्ने लक्ष्यका साथ आर्मी र मच्छिन्द्र भिड्ने।
हामीले चाहिँ स्कोरहरू चाहिँ चाँडो निकाल्न सकेका।
अबको पालो avenues at sports. KP Oli cup football प्रतियोगिताको फाइनल खेल सोमबार हुँदैछ। उपाधिका लागि दशरथ रङ्गशाला त्रिपुरेश्वरमा त्रिभुवन आर्मी क्लब र मच्छिन्द्र फुटबल क्लब बेलुका 6 बजे प्रतिस्पर्धा गर्न लागेका हुन्।
राष्ट्रिय युवा सङ्घ नेपालद्वारा आगामीमा सफल तेस्रो पटक फाइनलमा आन्दोलनमा आफूलाई श्रेष्ठ साबित गर्दै आइरहेको
फाइनल खेलअघि आयोजित पत्रकार सम्मेलनमा दुवै टोलीले उपाधि जित्ने लक्ष्य रहेको बताएका छन्। आयोजक केपीएफसीलाई हराउँदै मच्छिन्द्र फाइनलमा पुगेको हो।
के छ त, हामीले चाहिँ यो एक वर्ष जति चाहिँ जुन तयारी गरेको चाहिँ त्यो चाहिँ अब हामीले चाहिँ रिजल्ट दिने बेला भएको छ।
अर्को
त्यसले गर्दाखेरि यो एक वर्षको टाइमसम्म चाहिँ हामीले रिजल्टको लागि भन्दा नि टिम बिल्डिङतिर चाहिँ टाइम दिइरहेको थियौँ र अब त्यो टिमले चाहिँ रिजल्ट दिने बेला आएको छ, हामी रिजल्ट दिँदै जानेछौँ।
पर्सनल पर्फर्मेन्स भन्दा नि मेन चाहिँ यो टिमवर्कले गर्दाखेरि यो पोसिबल भएको हो। जुन तरिकाले मेरो गेम देख्नु भएको छ त्यो चाहिँ हाम्रो टिमको bonding, team chemistry, teamwork त्यो राम्रो देखेर नै मेरो गेम राम्रो देखिया हो। यसमा चाहिँ म उत्कृष्ट भएर होइन कि टिम उत्कृष्ट भएर चाहिँ म त्यो उत्कृष्ट देखिन पुगे हो र मेरो रोल नै टिममा त्यो अनुसारले म फरवर्ड लाइनमा छु।
प्लेयरलाई चाहिँ हामीले कसरी परिचालन गर्ने भन्ने नै हाम्रो स्ट्राटेजी थियो र त्यो पनि हामीसँग धेरै अलिक स्क्वाडमा पनि धेरै प्लेयरहरू छ र अब त्यो कुराहरूलाई चाहिँ हामी कसरी राम्रो बनाउने, अहिले हामी लयमा नै छौँ अनि मिडफिल्ड हाम्रो जुन प्रब्लम थियो त्यसलाई हामीले स्ट्रङ बनाएर चाहिँ हामीले चाहिँ स्कोरहरू चाहिँ चाँडो निकाल्न सकेका छौँ।
आयोजक केपीएफसीलाई हराउँदै मच्छिन्द्र फाइनलमा पुगेको हो। अर्को खेलमा सङ्कटा क्लबलाई हराउँदै आर्मी फाइनलमा पुगेको हो। प्रतियोगिताको विजेताले 15,11,111 र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ। प्रतियोगितामा भाग लिन विश्वकप विजेता इटालियन गोलकिपर जियालुजी बुफोन समेत आजै नेपाल आएका छन्। अबको पालो खास खास खबर। सामूहिक बलात्कारपछि आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिएकी सिराहाकी रिङ्कु सदाको घटनाबारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सिराहा प्रशासनसँग जानकारी लिएका छन्। नवराजपुर गाउँपालिका 1 भगवतीपुर स्थित रिङ्कुको घर पुगेर परिवारलाई भेटेपछि पार्टी अभियानका क्रममा सिराहा पुगेका दाहालले घटनाबारे जानकारी लिँदै गहन छानबिन गर्न प्रशासनसँग आग्रह गरेका हुन्। बैतडीको दोगडा केदारमा गोली प्रहारबाट सख्त घाइते भएका दोगडा केदार 8 काला गाउँ चौसिलाका 22 वर्षीय सुरेन्द्र विष्टको मृत्यु भएको छ। दाजु नाता पर्ने 40 वर्षीय कर्णबहादुर विष्टले गैराती गोली प्रहार गर्दा घाइते उनको उपचारका लागि अस्पताल लैजाँदै गर्दा ज्यान गएको हो। नेकपा एकीकृत समाजवादीकी सांसद गोमादेवी तिमल्सिनाले वर्तमान सरकारले जनतालाई रोग, भोक र शोकमा डुबाएको आरोप लगाएकी छिन्। आजको राष्ट्रिय सभामा उनले जनताले बचत गरेको रकम सहकारीले हिनामिना गरेर जनतालाई बेचल्लीमा पारेको आरोप लगाएकी हुन्। अबको पालो एभिन्युज एट मौसम। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको छ। आज अपराह्न कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:27 भयो भने सूर्यास्त साँझ 6:04 हुनेछ।
आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।